आमा के गरे यो? ओभनभित्र राखिदिउँ। र हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो माइक्रोओभन कस्तो भएको छ है, मजाले टल्केको छ। यदि हजुरहरूलाई आइडिया छैन भनेदेखि हजुरहरूले यो तरिका अपनाएर गर्न सक्नुहुन्छ। एकदमै सजिलो पनि छ र एकदमै सफा पनि हुन्छ है त। गुड मर्निङ एभ्रिवान, कस्तो हुनुहुन्छ हजुरहरू? हामी सबैजना ठिक छौँ र हजुरहरूलाई नयाँ दिन नयाँ भ्लगमा स्वागत छ। हामी चाहिँ क्लास सकाएर साथी साथी गणेशथान मन्दिर दर्शन गर्न आएको छौँ। उनीहरूलाई त हजुरहरूले चिनिहाल्नु भएको छ, मैले पहिलाको भ्लगमा पनि चिनाएको थिएँ मेरो साथीहरू आइसा र सन्तोषी। र अब चाहिँ एकैछिन यतातिर घुम्ने, दर्शन गर्ने, घर फर्किन्छौँ।
आज मङ्गलबार हामी चाहिँ यता गणेशथान दर्शन गर्न आएको छौँ कलेज छुटेर।
र यता चाहिँ हामी दर्शन गर्नको लागि पालो कुर्दै थियौँ। मान्छेहरू हुनुहुन्थ्यो टन्नै, आज मङ्गलबार भयो नि त, अनि पालै पालो गर्नुपर्ने। अनि एकैछिन हामी उभिरहेको थियौँ। अनि यहाँ चाहिँ धर्मकर्मको विषयमा कुरा हुँदै थियो है। अब जहाँ गयो त्यही ठाउँ अनुसारको टपिक निस्किहाल्छ होइन। मेरो साथीले चाहिँ हप्तामा दुईचोटि माछा मासु खाँदैन, सोमबार र मङ्गलबार। उसलाई पहिलेदेखि नै त्यो दिनहरूमा चाहिँ खासै खान मन लाग्दैन अनि उसले खाँदैन, दसैँमा पनि खाँदैन अरे क्या। अनि त्यही विषयमा हाम्रो एकछिन चर्चा भयो। र
हामी चाहिँ गणेशथान दर्शन गरेर फर्कियौँ।
We are in Ganesthan तरकारी बजार।
अब चाहिँ घर जाने। आज तरकारी बजार, तर तरकारी बजार यहाँको त मैले कति त्यो गरिसकेको छ। उयो उयो त्यो दाइले कस्तो सस्तो सस्तो तरकारी दिन्छ कि 60 रुपियाँको 1.5 किलो त्यस्तो हो।
रिबिन। टिकटकवाला हो त होइन, टिकटकवाला हो।
टिकटकवाला त उता अगाडि छ।
ए
मलाई त्यहाँ गएर त्यो टिकटकवालाकोमा गएर चाहिँ यो क्यामेरा त्यो गर्नै झ्याउ लाग्छ कि, अनि यता यता खिचिराख्नु।
एक झोला एक झोला भन्छ नि त।
हामी चाहिँ तरकारी बजारमा छौँ। तरकारी त मैले अस्ति भर्खरै लगिसकेँ, खासै केही पनि लानु छैन।
ओ बिन्ताहरू।
साथीहरू त्यहाँ चप्पल किन्दै हुनुहुन्छ, जुत्ता किन्दै हुनुहुन्छ, त्यता जाने अनि त्यसपछि घर फर्किनुपर्छ। के को रे?
अनि यता चाहिँ हामी साथीको लागि रोज हेर्न थाल्यौँ होइन।
उयो
उसले खास ब्युटी पार्लरको कोर्स सिकिराखेको छ कि, अनि ब्राइडल मेकअपको लागि चाहिने रे। अनि हाम्रो प्लान चाहिँ गणेशथान दर्शन गर्ने अनि त्यसपछि त्यतैबाट आउँदाखेरिमा लिएर आउने भन्ने सोचिराखेको थियौँ होइन।
रोज तर खासै उति छैन है।
तर यत्तिकै बिर्सेर फर्केछौँ क्या हामी त। अनि पर पुगेपछि सम्झेर फेरि दोहोऱ्याएर अनि फर्केर गएर खोजेको, खासै राम्रो चाहिँ पाइएन पाउन चाहिँ।
अनि रोज पनि यो मात्रै हो।
रोज यही त बिक्दैन भने सिजन छैन है।
नक्कली हाँसेको पनि दुईटा दाँत जुधाएर हाँस्नुपर्छ स्टाइल पारेर। म चाहिँ आइपुगेँ घर। आज गणेशथान पनि छिरेर आएको, अनि त्यसपछि साथीहरूलाई रोज चाहिएको छ भनेर त्यता पनि गएको, त्यो चाहिँ पाएर अनि गणेशथान छिरेर दर्शन गरेर आयौँ। र अब चाहिँ घर आइपुगेको छु, फ्रेस हुन्छु। हाम्रो सानो मान्छे बिहानभरि सुतिराखेर अघि म
दिदी, ओए ओए ओए, बल्ल थाहा भयो कलेजबाट कहाँ कहाँ घुम्न गइँदो रहेछ। मलाई भन्नुहुन्थ्यो नि हजुर।
के भन्थेँ मैले?
के अरे होइन, कहाँ कहाँ भन्दा म यहाँ यहाँ गएको भन्थेँ नि त। अनि होइन, त्यो मिल कता कताबाट जानै पर्ने हुन्छ कि ढिला भइरहेको हुन्छ।
अनि गणेशथान दर्शन गरेर
तपाईँको त यहाँ बरु केही छैन, हाम्रो त त्यहाँ छ, असन छ, त्यहीँ न्यु रोड छ, त्यहीँ ऊ छ, पार्क छ, त्यहीँ ऊ छ, सब त्यहीँ छ। यहाँ त अप्सनै धेरै छैन नि त।
अनि दर्शन गरेर आयो गणेशथान। छोरीको लागि आउँदा आउँदै डाइपर दुधहरू पनि लिएर आएँ। दुध भनेको हाम्रो दुध, छोरीको दुध होइन, छोरीको दुध त ल्याउनै बाँकी छ। सानो माया अघि सुतिराख्यो भने होइन, म आउन साथ अब हामीले त्यो ढोका ढकढक गरिन्छ नि त, अनि उठिहाल्छ। यस्तो नक्कली, यस्तो नक्कली नक्कली मान्छे हुनुहुन्छ उहाँ।
दाउ मम्मी दाउ।
नुनु गर्नु पर्दैन बिहानभरि, नुनु गर्नुपर्छ नि छोरो, नुनु गर्नुपर्छ नि बिहानभरि। म फ्रेस हुन्छ नि, ड्रेस नै चेन्ज गरेँ मैले। के बनाए खान्छ त खाना?
खाना के बनाउने? खाना मात्रै हो कि अरू केही बनाएको?
तरकारीहरू बाँकी छँदैछ है, तरकारीहरू बाँकी छँदै थियो हिजोको फर्सी, अनि त्यसपछि चिकन पनि बाँकी छ। अनि बहिनीले आज केही पनि बनाइन चाहिँ, खाना मात्र बनाएको। अब म फ्रेस हुन्छु, पूजाआजा गर्ने, अनि त्यसपछि भोक लागेको छ है। हिजो बेलुका राति केही पनि खाएन नि त हामीले।
म त भोक लाग्यो, म त भोक लाग्यो।
भोक लाग्यो अनि खाना खाइहाल्यो भने थियो नि त। म पनि अब फ्रेस हुन्छु।
बहिनी खाना खान थाली, म चाहिँ फ्रेस हुन जान्छु भन्न ठानिरहेको थिएँ, तर आज ढिला पनि एकदम भइसकेको थियो, बहिनीलाई पनि भोक लागिसकेको थियो धेरै नै। अनि एकैछिन छोरी समातेर बसेँ, खासमा फ्रेस पनि भएको थिएन। अनि हाम्रो सानो मायालाई है आफूले खाने खाना मन पर्दैन, जाउलो लिटो मन पर्दैन, उसलाई मुखै खोल्दिन खुवाउनु थाल्यो भने, अनि अरूले खुवाएको खाना, अरूको भागको खाना चाहिँ मिचेर खुवाइदियो भने निस्तै पनि आहा गरेर खुवाइराखेको हुन्छ। अझ परै छ भने पनि हामीले खाना खान लगाएको देखेपछि, थाल अगाडि राखेको देखेपछि हुत्तेर दौडिँदै आ आ गर्दै आउने हो। र यहाँ पनि बहिनी खाना खान थालेँ, अनि उसलाई पनि खानु पऱ्यो, बहिनीले मिचेर निस्तै खाना खुवाइदिँदैछ, उसलाई रमाइलो लाग्दो रहेछ क्यार होइन। अनि त्यो हातले खुवाउँदाखेरिमा, निस्तै खाना खुवाउँदाखेरिमा एकदम रमाइलो मानेर खाइराखेको हुन्छ।
के खाएको? हातमा माम लागेछ, पुरा चाटेर बसिरहेको छ। बदमास।
पुतली भएर बसेछन् आज, पुतली।
दिदी खाना पस्किदिनु न।
ल पुतली पस्किदिन्छु।
खाना पस्किदिनु।
ल म चाहिँ खाना रेडी गर्दैछु। बहिनीले खाना बनाएको चाहिँ, तरकारीहरू त हिजोकै बाँकी थियो, केही पनि बनाएको छैन। र बुढा आइपुग्नु भएको छ खाना खानको लागि, खाना पस्किदिन्छु। यता चाहिँ मैले कपडा पनि धुन हाल्न लगाइरहेको छु। आज 3 लट कपडा धुनु छ, एक लट छोरीको, अनि हिजो बमिट गरेर बेडसिटहरू पनि फोहोर भएको थियो त्यो, अनि त्यसपछि गएर हाम्रो कपडा गरेर 2-3 लट कपडा धुनु छ आज। कपडा धुने सुकाउने आज टन्नै काम छ। फेरि लिटो बनाउने भन्ने थियो होइन, लिटो बनाउने भन्ने कुरा आएर हिजो अब म कलेजबाट आउँदै 9-10 बज्यो, अनि हिजो बनाउने भनेको अनि यत्तिकै भइहाल्यो, खाँदा ओर्दा ढिला भइसकेको थियो। अनि फेरि आज बनाउने भने आज पनि बिर्सेछ होइन। अब चाहिँ दिउँसभरिमा सामान अब के के चाहिन्छ किनेर लिएर आउने अनि रेडी गर्ने, अनि भोलिसम्म चाहिँ लिटो तयार गर्ने भन्ने प्लान छ हाम्रो। यता चाहिँ हाम्रो बुढाले दही ल्याउनु भएको रहेछ। दुध मैले बिहानै लिइसकेको थिएँ होइन, अनि दुध लिन जानुभएको रहेछ, अनि दही दिएर पठाउनु भएछ दाइले। र यता चाहिँ हामी खाना खान थाल्यौँ। यो अचार चाहिँ अस्ति हामीले हालेको गोलभेडाको अचार है, कति चलाउन थालेको लगभग कति 10-12 दिन भइसक्यो होला। एक बट्टा अचार आधीभन्दा तल पुगिसकेको छ। कस्तो मिठो भएको के, फेरि बहिनीले पल्टै पछि खाएपछि भनिराखेको हुन्छ है। पहिला पहिला हामीले कतिचोटि बनाइसकेको छ, तर सबैचोटिको भन्दा योचोटिको एकदमै मिठो, अर्कै छुट्टै टेस्ट भएको है। हामीले 3 भाँडा हालेको थियौँ, एक भाँडा त सकिन लाग्यो, अब 2 भाँडा बाँकी छ। र यो अचारको रेसिपी चाहिँ मैले मेरो पहिलाको भिडियोमा पनि राखेको छु, हजुरहरूले यदि हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। एकदमै इजी रेसिपी छ, सामान नि खासै केही पनि चाहिँदैन, मिठो एकदमै हुन्छ है। यो हेर्दा जति सरल छ मिठो त्यति नै हुन्छ होइन। हजुरहरूले पनि बनाएर ट्राई गर्न सक्नुहुन्छ। मेरो पहिलाको भिडियोमा मैले सबै रेसिपीहरू कसरी बनाउने के गर्ने सबै राखेको छु। र यता चाहिँ हामी लाग्यौँ खाना खान है त। खाना खायौँ हामीले। छोरी कता गयो? आमा के गरे यो, के गरे? बाफ्रे, र त्यसो गर्नु हुँदैन नि छोरी, देऊ त। पुरै फुल त उखालेर के गरे साना यो, के गरे यो? हात हेर त पुरै यस्तो बनाएर बसेको। म त किचनपट्टि सफा गर्दै थिएँ, कहाँ गई छोरी, उतातिर तार चलाउन गयो कि भनेर दौडेर गएको त पुकुमाया त। यस्तो बदमासी गर्ने हो, हात धोइधोइ गर्नु पर्यो। कस्तो बदमास भएको छोरी, एकैछिन पुरै बाहिरको त्यो गमलाको फुल त उखालिछ, पुरै फुल उखालेर जरै सुद्धा हातमा लिएर बसेको। खाना खायौँ, काम चाहिँ सबै बाँकी नै छ है। आज धारामा पानी पनि सकिन थालेको रहेछ। अनि त्यसपछि छोरीले यस्तो बिहो गरेछ कि होइन, म यहाँ पुसपास गर्ने ओर्ने गर्दै थिएँ, अनि एकैछिन हराई कहाँ गएछ भनेर हेर्न गएको त बाहिर गएर त्यो गमलाको फुल जरै सुद्धा उखालेर चलाएर बसिराखेको रहेछ। अनि सफा गराइदिएँ, वाकर पनि ठ्याक्क पखालेर सुकाउन हालेछ। र आजको स्पेसल भ्लग चाहिँ माइक्रोओभनको बारेमा रहेको छ। माइक्रोओभन कसरी सफा गर्ने तरिका के हो त्यो म डिटेलमा देखाउनेवाला छु। यदि हजुरहरूलाई पनि आइडिया छैन भने त्यो तरिका फलो गर्न सक्नुहुन्छ, हेर्नुहोला यता। र हामीसँग चाहिँ यहाँ एलजीको कन्भेक्सन माइक्रोओभन छ, यसलाई चाहिँ म सफा गर्दैछु आज। तपाईँहरूले हेर्न सक्नुहुन्छ फोहोर भइरहेछ होइन, सफा गर्ने बेला पनि भएको छ ठ्याक्क। र म हजुरहरूलाई पनि कसरी सफा गर्ने गरेको छु देखाउँछु है त। फर्स्टमा हामी माइक्रोओभनको भाँडामा अलिकति पानी लियौँ र यहाँ चाहिँ मैले अलिकति पानी, त्यसपछि आधी कागती र भिनेगर लिएको छु। फर्स्टमा पानीमा कागतीलाई निचोरौँ, अनि यहीँ हाल्दै मैले र अलिकति भिनेगर हालौँ, भिनेगर पनि एड गरेँ। अब यसलाई चाहिँ हामी माइक्रो ओभनभित्र राख्छौँ, ओभनभित्र राखिदिउँ।
बन्द गरेँ, ओभन अन गरेँ मैले। त्यसपछि यहाँ हजुरहरूले स्टिम क्लिन भनेर अप्सन पाउन सक्नुहुन्छ होइन। त्यो स्टिम क्लिनलाई एक्टिभेट गरेपछि SL1 भनेर अप्सन दिन्छ, त्यसलाई हजुरहरूले स्टार्ट गरिदिनु होला। 10 मिनटको टाइम दिएको छ। 10 मिनटभित्रमा चाहिँ यसले भित्रदेखि सबै स्टिम गरेर फोहोरहरू निकाल्छ। त्यसपछि हामी मजाले पुस्ने। 4 मिनट 14 सेकेन्ड बाँकी छ। यसले बिप गरेको छ। अब चाहिँ यसलाई खोलेर एकैछिन हामी सर पुस्छौँ, निकालौँ। र मैले चाहिँ एउटा सफा कपडा लिएको छु र अब चाहिँ माइक्रो ओभनको तलको सिसाहरू सबै निकालेर यसलाई भित्रभित्रसम्म मजाले पुस्छु। र अब चाहिँ हामी यो पानीलाई फेरि यहीँ राखिदिन्छौँ। स्टार्ट। हाम्रो माइक्रो ओभन चाहिँ अघि 4 मिनट जतिमा आएर बिप गरेको थियो। अनि त्यसपछि हामीले खोलेर मजाले पुसेर अनि फेरि दोहोऱ्याएर पानी भित्र राखेर अनि 4 मिनटबाट स्टार्ट गरेको छौँ। र हाम्रो चाहिँ बाँकीको 4 मिनट पनि कम्प्लिट भइसकेको छ। अब यो पानीको भाँडालाई हामी निकाल्छौँ। एकदमै तातो भइराखेको हुन्छ यो, हजुरहरूले कपडाले समातेर निकाल्नुहोला। र निकालेर हामी सबै भित्रैदेखिको पुस्छौँ। र हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो माइक्रोओभन कस्तो भएको छ है, मजाले टल्केको छ। यदि हजुरहरूलाई आइडिया छैन भनेदेखि हजुरहरूले यो तरिका अपनाएर गर्न सक्नुहुन्छ। एकदमै सजिलो पनि छ र एकदमै सफा पनि हुन्छ है त। के हुन्छ? के हुन्छ? खाना खाएर काम सकाएँ अनि त्यसपछि आएर एडिट गरेर बसिरहेको थिएँ। अब चाहिँ छोरीलाई जाउलो खुवाउने बेला भएको छ। जाउलो त मैले रेडी गराइदिइसकेको छु, भर्खरै केरा खाएँ, अब एकैछिनमा खुवाइदिनुपर्छ। बहिनी चाहिँ हाम्रो लागि खाजा रेडी गर्दैछ, के बनाउँदैछ हेर्न जाऊँ है त। छानीले के बनाउँदै हुनुहुन्छ हेर्न जाऊँ न त, हेर्न जाऊँ न त। छानीले के खाजा बनाउँदै हुनुहुन्छ हेर्न जाऊँ न त छोरो, जाऊँ है। छानी हजुरले के खाजा बनाउँदै हो? छानी के खाजा बनाउँदै हो? के खाजा हो यस्तो? के हो कान्छी?
चिउरा अन्डा।
अन्डा चिउरा। ल ठिक छ त्यसो भए।
तेल थोरै नै कम हाल्ने भनेको धेरै कम भयो जस्तो।
होइन कमै ठिक छ, तेल त कमै ठिक छ।
नै भुत्तिरहेको जस्तो।
सानो आगो गरा छोपेर पका अनि हुन्छ, ठिक हुन्छ।
धेरै कम राख्यो क्या। अलिकति।
छोरीको जाउलो पनि राम्रो भएको छ होला। मैले आज फर्सी अनि मुङको दाल हालेर बनाइदिएँ। यहाँ चाहिँ अन्डा चिउरा, हामी चाहिँ खाजा खाँदैछौँ, अन्डा चिउरा।
छोरीको लागि केराहरू पनि लिएर आएँ नि त। अनि थप्दा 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 गरेर बल्ल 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 6-7 ठाउँमा बिसाएर घर आइपुगेको छु।
सो मिठो भयो। हामी चाहिँ अलिकति केचप नै ल्याइदिएनौँ।
अब एक हप्तालाई तरकारी किनिदिन जानु पर्दैन, आनन्द भयो।
हामी चाहिँ एकैछिन बहिनीकोपट्टि बसेर खाजा खान थाल्यौँ। खासमा एडिट गर्दै खाँदै थिएँ अनि बहिनीले कति त्यहीँ बसिराख्नुहुन्छ, यसो फ्री भएर खानु नि कहिलेकाहीँ त भन्न थालेँ। अनि त्यसपछि हुन पनि हो जस्तो लाग्यो। अनि एकैछिन बहिनीकोपट्टि गएर बसेर खाजा खान थाल्यौँ। अलिकति दालमुट, त्यसपछि चिउरा अन्डा लिएको, धेरै पछि खाएको भएर होला है चिउरा अन्डा कस्तो मिठो भएको के। अब म त प्रायः खाजै खाने बानी छुटिसकेको थिएँ नि त। खाना दिउँसो 1-2 बजे खाजा खाने टाइममा खाना हुन्थ्यो, अनि बिहान बेलुका अरू नै चिज खाइन्थ्यो, अनि खाजा खासै खाइनँ। अनि अन्डा चिउरा त नखाएको कति भइसकेको थियो। अनि त्यसपछि बहिनीलाई केचप पनि लिएर आउन भनेको थिएँ, केचप हालेर खाएको कस्तो मिठो लाग्यो, धेरै पछि खाएको भएर होला। र हामी चाहिँ यता खाजा इन्जोय गर्न थाल्यौँ। पुकुमाया चाहिँ सुतिराखेकी थिएँ। र यता चाहिँ म के गर्दैछु भनेर हजुरहरूलाई आइडिया पनि भइसक्यो होला है। मैले अस्तिको थम्बनेलमा पनि राखेको थिएँ बहिनीको पिम्पल भगाउने आइडिया भनेर होइन। यो मैले हातमा लिएको चाहिँ फिटकिरी। बहिनीले कति 15-20 दिन भइसक्यो यसरी फिटकिरी युज गर्न थालेको। उसको पनि एकदमै पिम्पल्स आउँछ क्या। मेरो चाहिँ अहिले पातलो आउँछ तर ठुल्ठुलो आउँछ, बहिनीको चाहिँ भर्रै आउने, चापट चापट आउने। अनि उसले 15-20 दिन भयो फिटकिरी युज गर्न थालेको, उसको क्लियर हुँदै गएको थियो। अनि त्यसपछि अनि मैले पनि युज गर्न थालेको राम्रो हुन्छ कि भनेर। र अहिले चाहिँ अब साँझ पर्न थालेको छ, बहिनी उताबाट च्याएर हेर्दैछ र पुकुमाया पनि उठिसकेको छ। अब म चाहिँ यतापट्टि फिटकिरी दल्दैछु। यो चाहिँ खास अब फर्स्टमा फेस राम्रोसँग धुने अनि त्यसपछि फिटकिरी मजाले दलेर अनि 1-1.5 घन्टा छोडिदिने अनि पखाल्ने हो होइन। मलाई पनि बुढाले सिकाइदिनु भएको आइडिया। र यता चाहिँ म फेसको ट्रिटमेन्ट गर्दैछु। र यता चाहिँ डिनरको तयारी हुँदैछ। आज पनि हाम्रो भान्सामा बन्दैछ मकै है। यिनीहरू कति मकै खान्छन् भन्नु होला होइन। खास कुरा के हो भन्दा अब खाना म बेलुका खाना खाँदिनँ, अनि बहिनीलाई पनि मैले अरू अरू चिज खाने गरेर उसलाई पनि त्यस्तै बानी लगाइसकेको छ, सकेसम्म खाना खानु नपरे नि हुन्थ्यो जस्तो गर्छ बहिनीले पनि होइन। अनि बुढाले पनि कहिले ढिला खाजा खाएको, खासै केही खान मन छैन, जे भए नि हुन्छ भने जस्तो गर्नुहुन्छ प्रायः जस्तो। अनि त्यही भएर अनि मकै कहिले कहिले रोटी भइराखेको हुन्छ होइन। अब रोटी पनि सधैँ खान मिठो हुँदैन, अनि त्यो फेरेर खाँदाखेरि कहिले मकै कहिले रोटी कहिले अब थुक्पा बनाएर खाइन्छ, त्यस्तै भइराखेको हुन्छ। र प्रायः जस्तो चाहिँ हाम्रोमा मकै नै बनिराखेको हुन्छ, किन भन्दा एक त मिठो पनि हुन्छ, अर्को कुरा बनाउन पनि सजिलो। एक एक कप दुध लियो, अलिअलि मकै लियो होइन, सबैले ठिक्क पनि हुने। त्यो कारणले गर्दाखेरिमा प्रायः जस्तो हामीले मकै बनाइराखेका हुन्छौँ र आज पनि हामी मकै छोडाउँदैछौँ।
हाम्रो चाहिँ खानाको तयारी हुँदैछ। मकै बनाउन थालिरहेछ। मकै अनि चना प्याज हालेर बनाउने, अनि दुध छँदैछ, दुध खाने। आज हामीले पनि ढिला खाजा खाएको, अन्डा चिउरा खाएको, खासै खाना मन छैन। बुढालाई पनि खाना खानु मन छैन अरे, अनि मकै नै खाने भनेर बनाउन आँट्दैछौँ।
हामी चाहिँ खानासाना खाएर यता साग केलाउन थाल्यौँ। बहिनीले हिजो 30 रुपियाँ मुठाको साग लिएर आएको थिएँ, बेलुका साँझमा गएर चम्सुरको साग। यो चम्सुर मात्र भयो भने चाहिँ आलुमा मिलाएर झोल हालेर खाना एकदम मिठो हुन्छ। पालुङ्गो पनि भयो भने चाहिँ हामीले सुक्खा भुट्ने गरेको छ होइन। र यसमा चाहिँ हामी झोल हाल्नेवाला छौँ। यो साग सुरुमा देख्दाखेरि त कस्तो राम्रो देखिएको थियो है, तर पछि भित्रभित्र हेर्दाखेरि त मजाले सुकेको अनि त्यो डन्ठी मात्र धेरै भएको के, त्यो छिप्पेको डन्ठी। अनि त्यो भयो भने त साग एकदमै थोरै आउने, केलाउन पनि टाइम लाग्ने होइन, त्यस्तो भइराखेको थियो। अब भोलि बिहानलाई सजिलो हुन्छ रस हालेर बनाउनलाई भनेर हामीले आजै तयारी गरेर राख्दैछौँ। र पुकुमाया चाहिँ उतापट्टि टिभी खोल्दै भन्दै रिमोट चलाउँदै बसिराखेको चाहिँ, पुकुको बाबा चाहिँ आइपुग्नु भएको छैन अझै। र अब चाहिँ हामी साग केलाउने हुने, अनि त्यसपछि मेरो पनि क्लास छ, त्यसको लागि रेडी हुनुपर्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, यदि मनपर्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भोलि पनि यस्तै रमाइलो भिडियोका साथ आउनेछौँ। त्यतिन्जेलसम्मको लागि गुड बाई सबैजनालाई।